यो विधेयकलाई चाँडो पास गरिदिउँ, जे जे गर्ने हो गरौँ, चाँडो पास गरिदिउँ, किनभने पीडा छ। मैले एक दुईटा बच्चाहरू कस्तो देखेको छु भने के अरे एकदम राम्रो छ पढाइमा, साइन्स पढेको छ, मेडिसिन पढ्न खोजिया छ, नागरिकता छैन, इन्जिनियर पढ्न खोजिया छ, नागरिकता छैन, विदेश गएर पढ्न खोजिया छ, नागरिकता छैन, आमाको नागरिकता छ फेरि भने अत्यन्त संवेदनशील विषय छ, यसलाई यसरी हेर्नुपर्छ भन्ने मलाई लागिराखेको छ। अर्को एउटा कुरा आज मान्यजीहरूले उठाउनुभयो यो गैर आवासीय नेपाली नागरिकताको बारेमा। म खालि मेरो निवेदन के हो भने गैर आवासीय नेपाली नागरिकताको विषयलाई सम्बोधन गर्नका लागि बेग्लै विधेयक छ, फेरि बेग्लै ऐन छ, यो ऐनले सम्बोधन गर्दैन। यो नेपालको नागरिकताको चाहिँ त गैर आवासीय नेपाली नागरिक जुन प्रकार छ त्यो पनि नागरिकतै हो भन्छु म चाहिँ त, त्यसको बेग्लै वर्गीकरण हो। त्यसका लागि गैर आवासीय नेपाली नागरिक, गैर आवासीय नेपाली सम्बन्धी जुन कानुन छ त्यसले नै त्यसलाई एड्रेस गर्ने हो। र म मान्य सभापतिजी मार्फत सम्मानित समितिको जानकारी लागि के आग्रह गर्न चाहन्छु भने सरकारले त्यो पनि ड्राफ्ट गरिराखेको छ।